चलिराखेको छ अहिले। कहीँ कतै बाँसकै भए पनि पुलहरू थाप्दैछन् हाम्रा साथीहरूले, कहीँ कतै ढुङ्गाकै भए पनि बाटाहरू बनाउँदैछन्, कहीँ कतै सरसफाइ भए पनि गर्दैछन्। त्यो ऊ हेर्नु है, त्यहाँ हेर्नु है, के अरे गाडी हेर्नु है। त्यसो हुँदाखेरि एउटा ठुलो परिवर्तन हामीले ल्याइराखेका छौँ। श्रम संस्कृति एउटा चान्चुने होइन, चुनावी एजेन्डा मात्रै लिएर हिँड्ने दल होइन। यो चाहिँ चेतनाबाट उठेर पसिनासम्मको क्रान्ति गर्ने, विचारबाट उठेर औजारसम्मको क्रान्ति गर्ने एउटा चाहिँ महाअभियान हो। त्यो महाअभियानमा जोडेर रहनुहुने सम्पूर्ण नेपालभरिका देश विदेशबाट हामीलाई समर्थन गर्नुहुने, नैतिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा विभिन्न खालका चाहिँ तरिकाले सहयोग गर्नुहुनेहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले हामी विभिन्न ठाउँमा घरदैलो गरिरहेका छौँ। मलाई थाहा छ म तपाईँहरूको घर दैलोमा आइपुग्न सक्दिनँ, भ्याउँदिनँ, किनभने देशभर हिँड्नु पनि छ, मैले फेरि कुद्नु पनि छ। श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष भएको कारणले पनि, यो मेरो विचारबाट निस्केको एउटा पार्टी भएको कारणले पनि है, यतिखेर सोलुखुम्बुले पनि मलाई बोलाइराखेको छ, ओखलढुङ्गाले पनि बोलाइराखेको छ, इलामले पनि बोलाइराखेको छ, जताततै नेपालभरि बोलाइराखेको छ, पूर्वदेखि पश्चिमसम्म। त्यसले गर्दाखेरि ती ठाउँहरूमा पनि म पुग्न भ्याइराखेको छैन। साथै तपाईँहरूको घर दैलोमा म आउन भ्याउँछु जस्तो पनि मलाई लागेको छैन। तथापि श्रमबाट, श्रम संस्कृतिबाट यो देशको जराबाट हाम्रो अर्थतन्त्र बनाउनुपर्छ। माटो भन्ने बित्तिकै उत्पादन हो, ढुङ्गा भन्ने बित्तिकै निर्माण हो है। हाम्रो श्रम नगरिकन यो देशमा कुनै पनि कुरा चाहिँ तपाईँको हामीले बनाउन सक्दैनौँ, उत्पादन गर्न सक्दैनौँ भन्ने सत्य तथ्यलाई बुझ्ने मान्छेहरूले हामीलाई सहयोग गर्नुपर्छ। तपाईँहरू आफ्नो आफ्नो घरबाट जानुहोस्, निस्किनुहोस् है। यतिखेर नै हो परिवर्तन ल्याउने। भोलिको दिनमा यो तपाईँको चाहिँ बेला टरेर गइसकेपछि फागुन 21 पछाडि म सहयोग गर्छु भनेर के गर्नुहुन्छ है? त्यस पछाडि त मलाई यो सहयोग त चाहिँदैन। सो भएको कारणले आफ्नो आफ्नो ठाउँबाट तपाईँहरू लाग्नुहोस्। यो देश अब उठ्नुपर्छ, यो देश अब जुट्नुपर्छ, त्यो म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई अभियन्ताको रूपमा अगाडि आइदिनका लागि म आह्वान गर्न चाहन्छु। यो देश बनाउन त्यति सजिलो छैन। गफले देश बन्दैन। गफले देश बन्ने हो भने म घरमै बसेर गफ गरिरहन्छु नि, होइन?
साथी आउँदैन क्या, बस्नु मन नै लाग्दैन।
अनेक तरिकाको चाहिँ भिडियो बनाउँछु, टिकटक बनाउँछु होला, के बनाउँछु, तर गफले देश बन्दैन। बन्छ त सिर्फ श्रमले देश बन्छ, कामले देश बन्छ। र त्यो कामले र श्रमले यो देश बनाउनका लागि निस्केको शक्ति हो श्रम संस्कृति। त्यो श्रम संस्कृति हामीले आफ्नो पालिकामा गरेको श्रमदानले मात्रै हुँदैन, देश बन्दैन। त्यो श्रमदानको नीतिलाई हामीले राष्ट्रिय नीति बनाउन सक्नुपर्छ। राष्ट्रिय कानुन लेख्ने ठाउँमा, राष्ट्रिय संसदमा हाम्रो श्रमदानको नीतिको बारेमा बहस गरेर त्यताबाट पारित गरेर चाहिँ यो देशमा श्रमलाई, श्रमदानलाई हामीले स्कुलबाट, विभिन्न कलेजबाट, फेरि श्रम भन्ने बित्तिकै खालि तपाईँ ढुङ्गा बोक्नुपर्ने रहेछ, कठोर श्रम गर्नुपर्ने रहेछ भन्ने मात्रै होइन है। हाम्रा नानीहरूलाई हामीले उत्पादनसँग जोड्नुपर्छ। हामी भनिरहेका छौँ चुनाव चिन्ह माटो भविष्यको बाटो, के को भविष्यको बाटो, कस्तो भविष्यको बाटो भनेर धेरैलाई सोध्नु मन लागिरहेको होला। भन्दा हामी हाम्रो श्रमको नीतिलाई केन्द्रीय तपाईँको नीति बनाएर शैक्षिक नीति बनाउन चाहन्छौँ है। हाम्रा नानीहरूले 10 कक्षा पास गर्दा गर्दै धान फलाउन सक्नुपर्छ, सिक्नुपर्छ। कोदोको बिउ चिन्नुपर्छ, कोदो फलाउन सक्नुपर्छ, सिक्नुपर्छ है। किनभने हामी जति नै मोबाइलमा रमाए पनि एकछिन भोक लाग्छ, भोक लागिसकेपछि भात खानुपर्छ। हामीले खाने अन्न हामीले उत्पादन गर्न सकिरहेका छैनौँ। अन्न उत्पादन गर्ने किसानलाई जथाभावी भनेर तपाईँको चाहिँ अपमान गरिएको छ। त्यसलाई गर्दाखेरि मैले भनिरहेको छु उत्पादनलाई है, हाम्रो राजनीति भनेको उत्पादन, उत्पादन भनेको राजनीति, यो तरिकाले चाहिँ हामीले चाहिँ रिलेट गरेर अगाडि बढाउन चाहेका छौँ। हामी कृषिमा है, हामी अब्बल नभइकन यो देशमा उत्पादन हुँदैन। हामीले लगाइराखेको लुगा, यो लगाइदिएको खदा, यो पनि आकाशबाट बर्सी झरेको कुरा होइन। जमिनबाट तपाईँको चाहिँ उम्रेको बोट बिरुवाहरूबाट चाहिँ तपाईँको प्रशोधित खदा हो यो। मैले लगाइराखेको लुगा यो पनि माटोबाट नै उम्रिएको हो, यसको कच्चा पदार्थ माटोबाट नै उम्रिएको। अनि माटो छुनुपर्छ भन्ने कामलाई, त्यो कर्मलाई चाहिँ अपमान गरेर हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि माटो छुने अनिवार्य कर्मलाई हामीले शिक्षा नीति बनाउनुपर्छ। यो शिक्षा भन्ने कुरा तपाईँको चाहिँ हावा हावामा कुदेर हुँदैन।
है। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा प्रत्येक विद्यार्थीले, हाम्रा प्रत्येक मान्छेले, प्रत्येक नेपालीले अब यो देशको उत्पादनसँग जोडिने नीति होइन तपाईँको चाहिँ तय गरेर जोडिनुपर्छ भन्ने तर्कका साथ, त्यो कार्यक्रमका साथ, त्यो तपाईँको चाहिँ अभियानका साथ हाम्रो यो कुरा मात्रै होइन, काम पनि हो, काम पनि गरेर देखाएका छौँ हामीले। त्यसो भएको कारणले गर्दाखेरि अब त्यसतर्फ मुलुकलाई लगेर यो देशमा, यही देशमा बनेका कपडाहरू हामीले लगाउनुपर्छ। देशमा उत्पादन भएको धानको चामलको भात खानुपर्छ हामीले, यही देशमा उम्रेको मकैको भात खानुपर्छ हामीले। विभिन्न खालका छैन तपाईँको चाहिँ होइन।